बाँकेको राप्ती सोनारी गाउँपालिकाले यहाँका पर्यटन प्रवर्धनका लागि पर्यटकीय स्थलहरूको चालु आर्थिक वर्ष 2082-83 मा पर्यटन गुरु योजना बनाउन सुरु गरेको छ। गुरु योजना अनुसार यस पालिकाका सबै पर्यटन स्थल र क्षेत्रहरू समेटेर काम भइरहेको छ। यो पालिका ताल तलैया, खोला, नदी, झरनाहरूका कारण पनि प्रसिद्ध छ। पालिका हुँदै बग्ने राप्ती नदी, राप्ती नदी स्थित सिक्टा सिँचाइ बाँध स्थलदेखि वडा नम्बर 1 स्थित खर्चे ताल, वडा नम्बर 5 स्थित कन्याश्वरी सिमसार क्षेत्र, रिहार ताल, वडा नम्बर 4 मा रहेको झरना, वडा नम्बर 6 स्थित फतेपुर झरना प्राकृतिक पर्यटनका धरोहरहरू हुन्। राप्ती सोनारी गाउँपालिका 1 को सिक्टा र गाबरदेखि उत्तर चुरेको वनमा खर्चे ताल रहेको छ। पूर्व पश्चिम राजमार्गबाट 4 किलोमिटर दक्षिण दूरी यात्रामा यहाँ पुगिन्छ। झन्डै 15 मिनट मोटरसाइकल वा गाडीमा राप्ती नदीको तीरसम्म जान सकिन्छ। त्यहाँबाट काठको ढुङ्गामा राप्ती नदी तरेर पैदल यात्रा 25 मिनटमा खर्चे ताल पुगिन्छ। राप्ती सोनारी वडा नम्बर 1 स्थित कुमाल समुदायको बस्ती रहेको खर्चे गाउँ नजिकै दुईवटा खर्चे ताल रहेको छ, जसमा एक सानो र अर्को ठुलो ताल छ। ठुलो तालको लम्बाइ 600 मिटर, चौडाइ 65 मिटर र गहिराई 11 फुट रहेको छ। सानो खर्चे तालको लम्बाइ 187 मिटर, चौडाइ 21 मिटर र गहिराई 9 फिट रहेको छ। खर्चे तालमा माछा र गोही पाइन्छ। यस्तै ताल वरिपरि विभिन्न जङ्गली जनावर र चराचुरुङ्गीको बसोबास र आवतजावत हुने गर्छ। खर्चे ताल यो पालिकामा पर्ने सबैभन्दा सुन्दर ताल हो। यस क्षेत्रलाई सिमसार क्षेत्रसँग ताल संरक्षण गर्न सके पर्यटन आगमनमा टेवा पुग्नेछ र आन्तरिक आय आर्जनमा वृद्धि हुने देखिन्छ। वडा नम्बर 5 स्थित कन्याश्वरी सामुदायिक वन उपभोक्ता समूहभित्र रहेको कन्याश्वरी सिमसार क्षेत्र अवलोकन, घुम्न र हेर्नका लागि आनन्दित स्थान रहेको छ। यहाँ 12 महिना पानी बगिरहन्छ र तलाउहरू देख्न सकिन्छ। यहाँ हरेक दिन जङ्गली जनावर, चराचुरुङ्गी हेर्न र देख्न मिल्छ। यहाँ सिमसार क्षेत्रमा प्रशस्त पानी, चरन क्षेत्र, हरियाली रहेको हुँदा मयुर, बँदेल, खरायो, चितल, वन भाले, बाँदर, हरिण, ढुकुर सुगा, बकुल्ला सुगा, पानीहाँस लगायतका अनेक जीव जनावर र चराचुरुङ्गी देख्न मिल्छ। सिमसार क्षेत्रमा ठूलो मैदान र फाँट भएकोले स्थानीयले खेलकुद खेल्ने चरीचरनका रूपमा समेत प्रयोग गर्दै आएका छन्। यसै वडाको सिद्धेश्वरी सामुदायिक वन उपभोक्ता समूहमा रहेको रिहार तालमा 5वटा तालहरू रहेका छन्। सिमरौवा टरुवा गाउँको दक्षिण भागमा रहेको सिद्धेश्वरी सामुदायिक वनका 2वटा ताल र कन्याश्वरीका 3वटा ताललाई रिहार ताल भन्ने गरिन्छ। यी तालमा 12 महिना पानी जम्ने गर्छ। यहाँ पानी जाग्दछ भने यहाँबाट बगेको पानी खोला भएर बग्ने गर्छ। यो ताल वरिपरि सिमसार क्षेत्र रहेको छ।
यहाँ घुम्न लायक ठाउँहरू यस्तै यो धुमैया खोलाहरूमा ताल तलैयाहरू छ। त्यसपछि नुहाउन लायक पोखरीहरू पनि छन् यहाँ पिकनिक खानको लागि, अनि रमाइलो डाँडाहरू छन्, त्यसपछि मन्दिरहरू छन्। यस्तै यस्तै ठाउँहरूमा चाहिँ घुम्नका लागि एउटा सिमसार क्षेत्र भनेर त्यो सिमसार क्षेत्रलाई अलिकति विकास गरेर त्यहाँ बोटिङ सोटिङ राख्नका लागि भर्खरै अहिले यो वन डिभिजन कार्यालयबाट पनि 10 लाख रुपियाँ पारिएको छ यसमा। त्यही एउटा पूर्वाधारको रूपमा एउटा निर्माण गर्दैछौँ। अरूलाई चाहिँ बिस्तारै अब एउटा पर्यटकीय स्थल बनाउनका लागि हामी चाहिँ प्रयास छौँ।
राप्ती सोनारी वडा नम्बर 6 फतेपुरको उत्तर क्षेत्रको चुरे पहाडमा झरना रहेको छ। यस झरनामा अवलोकन, पिकनिक र घुमघामका लागि विभिन्न स्थानबाट मानिसहरू आवजावत गर्ने गर्छन्। यसै वडाका विभिन्न स्थानमा राप्ती नदीमा परम्परागत पुराना काठका ढुङ्गाहरू सञ्चालन रहेका छन्। यी ढुङ्गाहरूबाट मानिसहरू आवजावत गर्ने, माछा समेत मार्ने गर्छन्। राप्ती सोनारी गाउँपालिकामा बाँके निकुञ्जसँग जोडिएको राप्ती नदी पनि पर्यटन स्थलको रूपमा रहेको छ। नदीमा 12 महिना पानी बग्ने भएकोले जुनसुकै सिजन र मौसममा र्याफ्टिङका लागि प्रयोग गर्न सकिन्छ।
राप्ती नदीमा बोटिङ र र्याफ्टिङका सँगै नजिकै पार्क, पिकनिक स्थल रहेकोले यसको मजा र प्रयोग गर्न सकिन्छ। र्याफ्टिङका क्रममा राप्ती नदीमा गोही, डल्फिन, रैथाने माछा, विभिन्न प्रजातिका चराचुरुङ्गी, बाँदर, बँदेल, चित्तल, खरायो लगायतका जङ्गली जनावर अवलोकन गर्न सकिन्छ। राप्ती नदीको दाङ र बाँकेको सीमा शिवखोलादेखि अगैयासम्म राफ्टिङको सम्भावना देखिन्छ।
राप्ती नदीको चाहिँ यो सिक्टा अगैया स्थित यो सिक्टाको बाँधदेखि पूर्वपट्टि जुन पानीहरू एकदम ठुलो मात्रामा सञ्चय भएको हुन्छ, अब त्यहाँनिर चाहिँ हामीले अब ऱ्याफ्टिङ र बोटिङ गर्ने भनेर एउटा डिपिआर पनि गर्दैछौँ र सम्भावना धेरै छ त्यहाँ। किन भनेपछि ऱ्याफ्टिङ र बोटिङ गर्नका निमित्त हाम्रो राप्ती सोनारीमा अन्य स्थानीय तहदेखि लिएर अन्य जिल्लाहरूबाट पनि पर्यटकहरूलाई हामीले भित्राएपछि किन भए पनि हाम्रो चाहिँ यहाँका बासोबासीहरूको जनताहरूको एक दुई पैसा आयोजन हुने सम्भावना धेरै छ। यसलाई चाहिँ हामीले अब जोड दिनका निमित्त बजेटहरू छुट्याएर कार्यान्वयनको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ।
अगैयामा अवस्थित सिक्टा सिँचाइ आयोजना आन्तरिक पर्यटनका लागि स्थापनादेखि घुम्ने ठाउँ बनेको छ। पूर्व पश्चिम राजमार्ग हुलाकी सडक भएर आवजात गर्ने र यहाँ काम विशेषले आउनेका लागि यो स्थान एकपटक हिँडेर फोटो खिचेरै जाने गर्छन्। राप्ती पारी र राप्तीवारीका वडाहरू जोड्ने पुल समेत रहेकोले पर्यटकीय चहलपहल भइरहन्छ। बाँध नजिकै रहेको पिकनिक स्थलले थप पर्यटन आकर्षण गरेको छ। बोटिङ, माछा मार्नका लागि पनि यो प्रसिद्ध रहेको छ। हेडवर्क्समा पानी जम्मा भएको समयमा बाँध छेउसम्म बोटिङ र र्याफ्टिङ सञ्चालन हुँदा पर्यटन थप आकर्षण गर्दै आएको छ।